आज चाहिँ हामी ड्याडी र म फेदाप गाउँपालिकाको पर्यटकीय क्षेत्र चिचिलिङ पोखरी हुँदै भ्यागुते ढुङ्गा निर्माण संरक्षणको काम भइरहेको ठाउँमा पुग्यौँ, जुन ठाउँमा चाहिँ भ्यागुते ढुङ्गालाई संरक्षण गरी टाइल लगाउने काम र पर्यटकीय क्षेत्रमा अझै विकास गर्ने काम भइरहेको रहेछ। यस ढुङ्गामा चाहिँ मध्यपहाडी लोकमार्गले भेटेको छ र मध्यपहाडी लोकमार्गको ठ्याक्कै बिचमा पर्ने गर्दछ यो ढुङ्गा। र यो चाहिँ ठ्याक्कै भ्यागुताको आकारको भएको हुनाले यसलाई चाहिँ भ्यागुते ढुङ्गा भनेर जानिन्छ। र त्यहाँ काम गर्ने दाईहरूसँग पनि हामीहरूले केही संवाद गरेका छौँ।
हाम्रो टोली चाहिँ कहाँबाट हुनुभयो तपाईँहरू चाहिँ?
हामी सोलमा।
सोलमा छथर?
सोलमा छतर होइन,
उहाँ
लसुने
लसुने मुनिको सोलमा। कति दिन भयो यहाँ तपाईँहरूले गर्न सुरु गर्नुभएको?
लगभग 3-4 महिना पनि भइसक्यो त।
3-4 महिना भइसक्यो।
यहाँ भ्यागुते, चिचिलिङ, भैँसे पोखरी।
चिचिलिङमा अहिले नयाँ काम भयो फेरि?
चिचिलिङमा सिँढी आजदेखि स्टार्ट हुँदैछ त।
आज स्टार्ट चाहिँ आजै।
त्यहाँ 2-3 दिनमा अब सकिन्छ।
यहाँको ठेकदार चाहिँ को हुनुहुन्छ?
यहाँको ठेकदार धीरेन कुमार गुरुङ।
कहाँको हुनुहुन्छ उहाँ?
त्यो पनि सोलमाकै हुन्छ।
सोलमाकै हो।
उहाँहरूले चाहिँ फेदापको लागि धेरै काम गर्नुभएको रहेछ। भैँसे पोखरी, चिचिलिङ पोखरी र भ्यागुते ढुङ्गाको संरक्षणको काम गर्दैछौँ भनेर सुनाउनु भयो।
त्यो भए चाहिँ हाम्रो
र यो भ्यागुते ढुङ्गा चाहिँ मध्यपहाडी लोकमार्गको बिचमा पर्ने भएकोले सुरुमा चाहिँ मध्यपहाडी लोकमार्ग खन्ने ठेकदारलाई थाहा नभएर ढुङ्गा पन्साउनलाई स्काभेटर लगाएको र स्काभेटर लगाउने क्रममा चाहिँ स्काभेटर नै बिग्रिएको भन्नेसम्म कुरा आएको, जानकारी आएको थियो।
यहाँ सुन्दर भ्यागुते।
र स्थानीय वन समूह चिचिलिङ पोखरी सामुदायिक वन समूहले उक्त ढुङ्गालाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई फुटाउन मिल्दैन भनेर रोकिएको थियो।